2082 भदौ 23 गतेको अप्रत्याशित घटना। युवा पुस्ताको विद्रोह, भदौ 24 गतेको विध्वंस। नेपालको राजनीतिक इतिहासमा कहिल्यै बिर्सन नसकिने ती कहाली लाग्दा दिनहरू। भदौ 24 गते राति सेनाको सम्बोधन।
आन्दोलनरत समूहलाई आन्दोलनका कार्यक्रमहरू स्थगन गरी वार्ताको निमित्त आह्वान गर्दछौँ।
परिवर्तनसँगै सुशासनयुक्त मुलुक निर्माणको माग राख्दै युवा पुस्ताको नेतृत्वमा भएको जेनजी आन्दोलन। त्यसपछिका अनपेक्षित परिघटनाहरू। देश जब अन्यलमा थियो, संवैधानिक शून्यता र राज्यविहीनताको त्रासले जब सारा देशलाई अत्यासिलो बनाएको थियो, त्यो बेला देशले खोज्यो एउटा निष्पक्ष, निडर र सर्वस्वीकार्य नेतृत्व। त्यही बेला पहिलो महिला प्रधान न्यायाधीशको इतिहास लेखिएको नेपालमा अर्को इतिहास कोरियो देशकै पहिलो महिला कार्यकारी प्रमुख प्रधानमन्त्री सुशीला कार्की। जेनजी युवाको आन्दोलनपछि देशमा उत्पन्न विषम राजनीतिक परिस्थितिलाई निकास दिन र राष्ट्रिय सहमति कायम गर्दै निर्वाचन मार्फत वैधानिक सत्ता हस्तान्तरणको कार्यादेशसहित उहाँ प्रधानमन्त्री पदमा नियुक्त हुनुभयो। अन्यल र राज्यविहीनताको अवस्थालाई सम्हाल्दै राज्य संरचनाको सञ्चालन र नागरिकमा आशा र भरोसा जगाउनुपर्ने मुख्य चुनौतीबीच 2082 भदौ 27 गते 73 वर्षको उमेरमा प्रधानमन्त्रीको रूपमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष उहाँको शपथ भयो।
म
सुशीला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
प्रधानमन्त्री पदको जिम्मेवारी,
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई।
देशको शासकीय बागडोर लिँदै गर्दा उहाँका सामु संवैधानिक र कानुनी सङ्कट अन्त्य गर्दै मुलुकलाई राजनैतिक निकास दिनु मुख्य जिम्मेवारी थियो।
बधाई छ, धेरै धेरै शुभकामना। तपाईँ सफल हुनुहोस्, देश सफल होस्, जनता बसोस्।
यो पदको रसस्वादन गर्न आएको होइन, मेरो उमेर पनि होइन। त्यो हामीले के चाहेको भने ठिक छ, हाम्रोलाई खोजियो, आवाज गरियो त हामीले यो बेलामा किन सेवा नगर्ने भनेर सक्दो सक्दो हामीले के गर्यौँ भने 6 महिना मात्रै अवधि, त्योभन्दा बढी नबस्ने, कुनै हालतमा पनि हामीले कुरा यो आफ्ना काम कारबाही गरेर हामी चाहिँ मुक्त हुने र नयाँ आउने संसद, नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी र दायित्व सुम्पिने हाम्रो चाहिँ एउटा हामीले अठोट गरेका छौँ। मलाई जहाँसम्म लाग्छ यो अठोटमा यहाँहरूको साथ नपाइकन सम्भव चाहिँ छैन।
जलेका भवनसँगै मनोबल टुटेर शिथिल बनेका प्रहरीसँगै सुरक्षा निकाय, परिवर्तनका लागि विभिन्न समूह र विचारमा बाँडिएका जेन्जी प्रतिनिधि र समूहका आवाज र आक्रोश, आन्दोलनमा शहीद बनेकाहरूको सपना, शहीद परिवारका अपेक्षा, शान्ति सुरक्षाको संशयले बोल्न नसकेका आम नागरिकका सरोकार, न्यायपालिकाको सर्वोच्च पदबाट अवकाश लिएको 8 वर्षपछि इतिहासकै महत्त्वपूर्ण घडीमा देशको कार्यकारी प्रमुख बन्दा सुशीला कार्की सामु यस्तै देखिएका र अदृश्य अनेकौं चुनौतीको पहाड थियो।
अहिले हामी के देखिरहेछौँ भनेदेखि मैले अस्ति नै बोल्दा पनि कहीँ भने हामी त अचानक जस्तो पो भएछौँ। पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। अब छोडौँ भने के छोडौँ, हामी त एकदम कस्तो भने पेन्डुलम जस्तो, तैपनि सकस गरेर मेहनत गरेर बहुत हामीले एउटा धैर्य धारण गरेर हामी काम गर्दैछौँ।
यस्तो असहज परिस्थितिमा पनि देशमा शान्ति स्थापना र सुशासनको आधारशिला निर्माण गर्दै आम नागरिकमा भरोसा जगाउन उहाँ सफल हुनुभयो। यसबीचमा जेन्जी पुस्ताको भावना अनुसार मन्त्री परिषदको गठन, जेन्जी समूहहरूसँग निरन्तर संवाद र सहमति, जेन्जी शहीद र घाइतेहरूका भावनाको सम्बोधन,
तपाईँले भनेको कुरा त हामी एकदम गर्न तत्पर छौँ, चाहन्छौँ र गर्छौँ पनि हामीलाई लागेको छ, तर हामीले निकै लड्नुपर्छ।
जेन्जी आन्दोलनको निष्पक्ष छानबिन गर्न स्वतन्त्र आयोग गठन। गौरी बहादुर कार्की नेतृत्वको आयोगले बुझाएको प्रतिवेदन ग्रहण गरी कार्यान्वयनको प्रतिबद्धता व्यक्त।
धन्यवाद।
राजनीतिक वातावरण निर्माणका लागि दल र नेताहरूसँग संवादको अग्रसरता, एउटा ठूलो विद्रोहबाट गुज्रिएको अवस्थामा पुनः त्यस्तै परिघटनाहरू उत्पन्न हुन नपाओस् भन्ने अभिप्रायले सुझबुझपूर्ण ढङ्गबाट सबैको विचार र भावनालाई समान स्थान दिँदा सम्भावित जोखिम टर्दै गयो। नागरिक तहबाटै सुरक्षाकर्मीको मनोबल उकास्ने काममा सहयोग प्राप्त भए। निजी क्षेत्र र व्यवसायीहरूको सुरक्षा संशय हट्दै जाँदा आर्थिक क्रियाकलाप बढ्दै गयो। राजनैतिक दलका कार्यक्रमहरू र ठूला प्रतियोगिता निर्बाध रूपमा सञ्चालन हुँदा सुरक्षा संशय बिस्तारै हट्दै गयो। विभिन्न समूह र समुदायका मौलिक परम्परा र कार्यक्रमहरूमा प्रधानमन्त्रीको उपस्थिति र सहभागिताले आम जनमानसमा सरकारप्रतिको अपनत्व, विश्वास र भरोसा बलियो बन्दै गयो। संविधान र कानुनमा आधारित निर्णय, सार्वजनिक सम्बोधनमा स्पष्टता र दृढता तथा कुनै पनि दबावबाट मुक्त स्वतन्त्र अडानका कारण प्रधानमन्त्री सुशीला कार्कीमाथि उच्च जनविश्वास स्थापित भयो।
कसैको प्रति म आक्षेप पनि लाउँदिनँ। मेरो कृपया यति अनुरोध छ, सबै निर्वाचनमा आइदिनुहोस्। सबै कुरोको रिस पोख्ता पोख्दै मुलुकै गुमाउने काम चाहिँ हामी नगरौँ। हामी छलफलमा छौँ, अझै पनि हामीसँग समय छ। अहिले जो 2-2.5 महिना बाँकी छ भने त्यो त लाख टाइम हो हामीसँग, त्यसलाई घन्टामा गन्नुहोस्। हामी घन्टा घन्टामा काम गरिरहेछौँ भने।
आफ्नो नेतृत्व सत्ताका लागि नभई देशका लागि भन्ने स्पष्ट सन्देश दिन सफल हुँदा आन्दोलन शान्त भई मुलुक संवैधानिक प्रक्रियामा फर्किने परिस्थिति तयार भयो। परिणामस्वरूप निर्वाचन मार्फत सत्ता हस्तान्तरण र दिगो लोकतान्त्रिक स्थिर सरकार सुनिश्चित गर्ने महत्त्वपूर्ण राष्ट्रिय जिम्मेवारीलाई संवाद, छलफल, सहकार्य र सहअस्तित्वको भावनाबाट सुझबुझपूर्ण तरिकाले पूरा गर्न उहाँ सफल हुनुभयो।
विधिको शासनको बहाली गर्ने, सुशासन दिने, सेवा प्रवाहलाई सुदृढ गर्ने र चाहिँ यो क्रममा हामीले हिंसा चाहिँ दोहोरिन नदिने, कुनै पनि हालतमा हिंसा दोहोरिन नदिने। हिंसा दोहोरियो अथवा कहीँ पनि रगतको थोपा मात्रै बग्यो भने पनि फेरि चाहिँ 23 र 24 गतेको जस्तो अवस्था आउन सक्छ। त्यसकारणले यसमा चाहिँ असाध्यै सावधान हुनुपर्छ, हिंसालाई जसरी पनि रोकथाम गर्नुपर्छ भन्ने मूल मन्त्र नै यही थियो। प्रधानमन्त्रीज्यूले एक थोपा रगत नबगिकन हामीले अहिले शासन सञ्चालन गर्नुपर्छ, चुनाव गराउनुपर्छ भनेर जे एउटा मान्यता मानक एउटा चाहिँ जे लक्ष्य दिनुभएको थियो त्यो लक्ष्य अनुसार गृह मन्त्रालयले काम गर्यो, हाम्रा सारा सुरक्षा फौजले त्यही अनुसार काम गरे।
तत्कालीन विषम परिस्थितिमा उहाँको नेतृत्वमा मुलुकले हासिल गरेको सबैभन्दा ठूलो सफलता हो विश्वासको पुनर्स्थापना। राष्ट्रपति रामचन्द्र पौडेलसँगको समन्वयमा राजनीतिक दलहरूलाई विश्वासमा लिएर सहमति र विश्वासको वातावरण निर्माणमा उहाँको भूमिका निकै महत्त्वपूर्ण रह्यो। देशभित्रसँगै अन्तर्राष्ट्रिय समुदायसँग पनि सन्तुलित र भरोसायोग्य सम्बन्ध कायम भयो। र असम्भव जस्तै ठानिएको आम निर्वाचन अनुकूल परिस्थिति निर्माण, विशेष गरी सङ्क्रमणकालीन अन्तरिम सरकारलाई निष्पक्ष राख्ने प्रतिबद्धता, र त्यस अनुरूपको सन्तुलित व्यवहारले राजनीतिक र चुनावी वातावरण तयार भयो। स्वतन्त्र र निष्पक्ष निर्वाचन गर्नुलाई नै मुख्य कार्यादेश मानेर अघि बढ्नुभएका प्रधानमन्त्री कार्कीको नेतृत्वमा समयमै विवादरहित र विश्वसनीय चुनाव सम्पन्न भयो। सरकारलाई दिएको मुख्य कार्यादेश र सरकारको मुख्य प्राथमिकता बनेको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 फागुन 21 गते बिहिबार सफलतापूर्वक सम्पन्न गरी जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरणको वातावरण तयार। विधिको शासनको माग राखेर भएको युवा पुस्ताको आन्दोलनको जगमा बनेको सरकार र त्यसको नेतृत्वकर्ता भएकोले उहाँको प्राथमिकता सधैँ विधिको शासन र त्यसको सुदृढीकरणमा केन्द्रित रह्यो। असामान्य परिस्थिति र विशेष कार्यादेशसहित गठन भएको अन्तरिम सरकार भएका कारण जनअपेक्षाका सबै क्षेत्रमा यो सरकारले गर्न सक्ने परिस्थिति बन्न सकेन। तथापि जनजीविकासँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य, शिक्षा, खानेपानी, रोजगारी, भाषा, कला, संस्कृति जस्ता क्षेत्रहरू सधैँ सरकारको प्राथमिकता र क्रियाशीलताभित्र परिरहे। मुलुकमा भइरहेका विभिन्न विकास निर्माण र त्यस क्षेत्रले भोग्नु परेका समस्याका बारेमा होस् वा काठमाडौँ तराई मधेस द्रुत मार्ग, मेलम्ची खानेपानी आयोजना जस्ता राष्ट्रिय प्राथमिकताका विकास आयोजनाहरू नै किन नहुन्, नागरिकका विकास सरोकारमा उहाँको नेतृत्वमा उत्तिकै तदारुकताका साथ कामहरू भइरह्यो। कानुन र विधिको शासन कायम गर्ने सवालमा प्रधान न्यायाधीश हुँदा बनाएको आफ्नो न्यायिक स्वभाव र अनुभवको पृष्ठभूमिमा प्रधानमन्त्री सुशीला कार्की कानुन कार्यान्वयनमा कडाई, भ्रष्टाचारप्रति शून्य सहनशीलता, निर्णय प्रक्रियामा पारदर्शिता कायम गर्दै सुशासनमा बेग्लै मानक स्थापित गर्न सफल हुनुभएको छ। सर्वस्वीकार्य र सबैको सहभागितामा भएको निर्वाचनसँगै दिगो लोकतान्त्रिक अभ्यासमा आधारित स्थिर शासनको जग बसाल्न उहाँ नेतृत्वको सरकार सफल भयो। प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीको नाम निष्ठा र निर्भीकताको पर्याय बन्यो। सर्वोच्च न्यायालयको नेतृत्वदेखि राष्ट्रकै नेतृत्व गर्दै उहाँले निर्वाह गर्नुभएको जिम्मेवारी विश्व राजनीति अझ महिला नेतृत्वको सवालमा सधैँ गर्वसाथ सम्झिरहने एउटा अध्याय बनेको छ।